नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्ने गर्दछौँ। पावन धामका महिमा र महत्व यहाँहरूमाझ ओमकार ध्वनि बनाएर निरन्तर प्रस्तुत गर्ने हाम्रो यो महान अभियान निरन्तर अगाडि बढिरहेको छ। दर्शकवृन्द, पृष्ठभूमिमा भक्तजनहरूलाई यहाँहरूले देखिरहनु भएको छ र यो क्षेत्र पावन यो देवघाट क्षेत्र हो र देवघाट क्षेत्रमा भक्तजनहरू यसरी आनन्दसँग देवघाटको मकर मेला भरिरहनु भएको छ, माघ मेला भरिरहनु भएको छ। यो पावन क्षेत्र त्रिशुली गंगा, जो साक्षात भगवान शिवले यो लोकको कल्याणको निमित्त त्रिशूल प्रहार गरेर गोसाईकुण्ड उत्पत्ति गराउनु भएको थियो, त्यहाँ आफ्नो विषपान गरेको त्यो नीलकण्ठ भगवानले जुन आफ्नो त्यो पीडा सहन गर्नुभएको, जहाँबाट बगेर आएकी त्रिशुली गंगा, जहाँ विभिन्न गण्डकीहरू मिसिँदै आउनुभएको छ। त्यस्तै गरी साक्षात देवी स्वरूपा साक्षात दामोदर कुण्डबाट प्रवाहित हुँदै हुँदै आएको एकमात्र विश्वकै एकमात्र शालिग्राम प्राप्त हुने पावन काली गण्डकी गंगाको संगम स्थल यो देवघाट क्षेत्र देशको पनि यो मध्य भूभागमा पर्दछ र यो क्षेत्रको महत्व र महिमालाई मैले वर्णन गरेर पुग्दै पुग्दैन। दर्शकवृन्द, हाम्रा हरेक शास्त्रले देवघाट क्षेत्रको महत्व र महिमालाई मुक्त कण्ठले प्रशंसा गरेको छ। माघ महिनाभरि यो देवघाट क्षेत्रमा विशाल मेला लागेको छ। यो देवघाट क्षेत्रको माघ स्नानको ठूलो महिमा छ र यो क्षेत्रमा अहिले यस वर्ष 2073 साल विशाल मेला लागेको छ। तर यहाँ कुम्भका विविध कुराहरू, कुम्भ लगायत धर्म संस्कार र संस्कृतिभित्र नभएका अभियानहरूलाई अगाडि बढाएर, नभएका शब्दहरूलाई प्रयोग गरेर देवघाट धाममा आउने भक्तजनहरूको श्रद्धामाथि खेलबाड भइरहेका छन् भन्ने जस्ता आवाजहरू पनि विभिन्न क्षेत्रबाट निस्किएका छन्। दर्शकवृन्द, हामीलाई कुनै मतलब छैन, हामी आफ्नो कर्म गर्दछौँ, तर साधु सन्त अनि सन्त स्वभावमा रहेका व्यक्तिहरूले भक्तका भावनालाई, भक्तलाई गलत प्रचार गर्ने कर्महरू कहीँ कतैबाट नहोस्। जे भए पनि देवघाट धामको महत्व र महिमा अत्यन्त पावन छ र यो धामको पावन, यो धामको महिमा र महत्व उच्च बनाउन सबैको योगदान उच्च बनेको छ। आज यो क्षेत्र एउटा दिव्य धामको रूपमा विकास भइरहेको छ र आजको कार्यक्रम हामीले देवघाट क्षेत्रबाटै यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। ओमकार ध्वनिले आफ्नो तीर्थयात्रा पनि देवघाट धामको अगाडि बढाएको छ। उक्त गतिविधि पनि आज तपाईँहरूमाझ प्रस्तुत गर्दछौँ। सँगै यस क्षेत्रमा पशुपति बागमती गंगा आरती समितिद्वारा दिव्य आरतीको कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। उक्त गतिविधिलाई आज तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु।
जति पनि यो चाहिँ हाम्रो लुकेर बसेका धर्महरू, मन्दिरहरू भए, जुन चाहिँ प्रचारमा आउन नसकेका चाहिँ मन्दिर, मोठ मन्दिरहरू भए र साथै चाहिँ यो सबलाई प्रचारमा ल्याइदिने भनेको अहिले ओमकार धुनीले एकदमै चाहिँ राम्रो गरेको छ। र चाहिँ आज हामी चाहिँ अब म अहिले यो हाम्रो ओमकार चाहिँ धुनीको चाहिँ यात्रा पनि म मेरो पहिलो यात्रा होइन, फेरि यो मेरो पहिलो यात्रा थियो चाहिँ उहाँ पाथिभरा भगवतीबाट, पाथिभरा भगवतीमा र त्यो बेला भनेको हाम्रो चाहिँ 7 दिनको यात्रा थियो।
त्यही भएर आज यात्रा आउनुभयो देवघाट।
त्यो 7 दिनको यात्रामा हामीले पूर्वको कति 15-16वटा जिल्लाहरूको चाहिँ सबै चाहिँ भ्रमण गर्दै गर्दै यताबाट हामी पाथिभरा भगवती हुँदै हुँदै लास्टमा जनकपुर भएर अनि फेरि चाहिँ हामी चाहिँ डोलेश्वर भगवानमा आएर दर्शन गरेर हाम्रो 7 दिनको यात्रा चाहिँ सम्पन्न भएको थियो। आज म तेस्रो पटक चाहिँ ओमकार धुनीको यात्रामा फेरि चाहिँ समावेश हुँदैछु।
ल जय होस्, उहाँलाई ताली बजाइदिउँ। जय जय हो। गाउँबाट आउनु भएको के के छ त्यहाँको पनि बताउनुहोस्।
मत्स्य गाउँबाट आएको नारायण पहिलो अवतार मत्स्य रूप भएर उत्पन्न हुनुभएको अरे, पहिलो अवतार नारायणको, उहीँबाट म आएको मत्स्य मार्नु। नाम मेरो वृन्द अधिकारी। बाघ भैरव पनि उहाँ साथ साथमै हुनुहुन्छ, चुन्देवी पनि हुनुहुन्छ। चुन्देवी माईको
अरू चाहिँ के के भएको थियो? पहिले कोख किन तोडिनु भयो?
भर्खरै अहिले असारबाट भएको, पहिला त थिएन भएको, त्यहाँ बाघभैरव भागवत लगाएपछि विमला श्रेष्ठले लिएर आउनु, विमला विष्टले।
गाए पन्छीले कीर्तन गाए, शङ्ख बज्यो घण्टी बज्यो।
त्यहाँबाट लुम्बिनी पोखरा 3 दिनको।
कति दिनको लागि भन्ने हुन्छ नि है। यो हिँडेर जाने बाटो होला है माथि मनोकामना।
हजुर हजुर, पहिला पहिला हिँडेर जाने यही बाटो त, पहिला यहीँबाट हिँडेर जाने हो, यहाँबाट पुलबाट।
अहिले पनि यहाँबाट हिँडेर जान्छ रे। अहिले ऊ यहाँबाट हिँड्छ रे, ठाडो उकालो
तपाईँ आफू खैरेनी पुग्दाखेरि हामी ऊ माथि डाँडा पुगिसक्यो।
पुग्छ रे। ठाडो उकालो होला नि।
ठाडो त्यो पनि त्यही त हो नि।
सनातन धर्मको, श्री त्रिशुली गंगाको, त्रिशुली गण्डकीको, वैदिक सत्य सनातन धर्मको, देवघाट धामको, आजको आनन्दको, आजको आनन्दको, देवघाट धामको। हामी अहिले देवघाट धामको यात्रामा आइपुगेका छौँ र ओमकार ध्वनिको साथमा यो माघ महिनाको स्नान, यो मकर स्नानको रूपमा एउटा चाहिँ पावन क्षेत्र यो देवघाट धाम, यो चाहिँ चितवन जिल्ला र तनहुँ जिल्लाको सङ्गम स्थल हो यो। र यहाँ स्वयं साक्षात दामोदर कुण्डबाट प्रवाहित हुँदै हुँदै आएकी विश्वकै एकमात्र शालिग्राम गङ्गा जुन रहेकी साक्षात कालीगण्डकी गङ्गा र गोसाईकुण्डबाट बगेर आएकी त्रिशुली गङ्गाको सङ्गम स्थल जहाँ आज हामी स्नानको लागि आइपुगेका छौँ। र ओमकार ध्वनिको साथमा यो देवघाट धामको स्नानको लागि करिब 35-40 जनाको टिम हामी अहिले यहाँ आइपुगेका छौँ। र तपाईँहरू पनि अब यहाँको जुन गङ्गा स्नान र सँगै आज पशुपतिनाथ एवं बागमती गङ्गा आरती समितिले उक्त गङ्गाको तटमा आरती पनि हामी गर्दैछौँ। र यो आरतीका गतिविधि आज ओमकार ध्वनिमा यहाँहरूमाझ यो तनहुँ जिल्लाबाट यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। अब हामी यहाँहरूलाई त्यसतर्फ लैजाँदैछौँ। कन्टिन्यू। देवघाट तीर्थको वैदिक सत्य सनातन देवघाट धामको। ल अहिले हाम्रो दाहिनेतर्फ कालीगण्डकी गङ्गा प्रवाहित हुनुहुन्छ र देब्रेतर्फ चाहिँ त्रिशुली गङ्गा प्रवाहित भइरहनु भएको छ। हामी अहिले यो महेश आश्रमबाट क्रस गरेर अहिले चाहिँ हामी गलेश्वर आश्रममा नजिक आइसकेका छौँ। र सबैजना साथ यो टिम नछोड्नुहोस् है, सबैजना सँगसँगै आउनु। अघि नै मैले भनेको थिएँ आज आरती हुँदैछ दिव्य पशुपतिनाथको अनि कालीगण्डकी गङ्गाको आरती हुन्छ। त्यतिखेर आज पनि यहाँ आरती हुँदैछ। उहाँ समितिको अध्यक्षज्यू सँगै हुनुहुन्छ, एकपल्ट उहाँलाई जोरदार ताली। हाम्रो ओमकार परिवार नेपालको संरक्षक अनि के अरे हाम्रो यो आरती समितिको उपाध्यक्ष हाम्रो निरु कार्कीज्यू पनि यहीँ सँगै हुनुहुन्छ। एकपटक उहाँलाई पनि जोरदार ताली। ल उहाँ हामीलाई हिजोदेखि भएको छ। र अब तपाईँ हामी यहाँ बसेर आनन्दसँग देवघाट धामको, देवघाट धामको, हाम्रो तीर्थयात्राको, समस्त भक्तजनहरूको।
दर्शकवृन्द, हामी देशका विभिन्न स्थलमा पुगेर कला, धर्म, संस्कार, संस्कृति र यो राष्ट्रको महत्व महिमाको विषयमा यहाँहरूमा विविध गतिविधिहरू प्रस्तुत गर्दछौँ ओमकार ध्वनि कार्यक्रममा। र अहिले यतिखेर म यो स्नान गर्दा गर्दै यहाँहरूसँग कार्यक्रम प्रस्तुत गरिरहेको छु। र अहिले यो पछाडिपट्टि पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ नारायणी गङ्गा र यहाँदेखि तल यो गङ्गा नारायणी गङ्गाको रूपमा प्रवाहित रहनु भएको छ। र मेरो यो देब्रे तर्फबाट साक्षात कालीगण्डकी गङ्गा प्रवाहित भएर आउनु भएको छ। त्यस्तै गरी यो कालीगण्डकी गङ्गा दामोदर कुण्डदेखि लाखौं शालिग्राम भगवानसँग जुन एक आपसमा प्रवाहित हुँदै हुँदै यहाँ आइपुग्नु भएको छ। त्यस्तै गरी यतापट्टिबाट गोसाईकुण्ड धाम साक्षात भगवान शिवले त्रिशूल प्रहार गरेर गोसाईकुण्डमा आफ्नो त्यो विष पान गर्नुभएको त्यो जुन पीडालाई सहन त्यो गर्नको निमित्त, त्यो पीडालाई अन्त्य गराउनको निमित्त, शीतलता गराउनको निमित्त गोसाईकुण्ड जुन गोसाईकुण्ड धाम रहेको छ रसुवा जिल्लामा, उक्त गोसाईकुण्ड धामदेखि प्रवाहित भएर आएको गंगा, दुई गंगा यहाँ संगम स्थल हो र यो स्थलबाट आज ओमकार ध्वनि कार्यक्रम यहाँहरूमा प्रस्तुत गरिरहेको छु।
गंगा सबै तीर्थहरूको तीर्थ, गंगा सबै तीर्थहरूको तीर्थ।
यो स्नान गर्दै यहाँ बसिरहेका छौँ। शेरबहादुरजी, तपाईँ यो तीर्थमा आइपुग्नुभयो, कस्तो अनुभूति गरिरहनु भएको छ?
यति रमाइलो भएको छ। बिहान घरबाट निस्किँदा जाडो होला, सायद नुहाउनु सकिँदैन जस्तो लाग्थ्यो। तपाईँले नुहाएको देखेँ, डुबुल्की मारेको देखेँ, मलाई पनि मार्न मन लाग्यो। अब म पनि डुबुल्की मार्छु, यहाँहरूले हेर्नु होला।
ल ल त ल एकछिन, ल ल सँगै ल जय होस्, म आउँछु, ल जय होस्।
सँगसँगै जय होस्। ल आउनुहोस्, जय हो, जय हो, हर हर गङ्गे।
दर्शकवृन्द, जहाँ जहाँ पुगेर जस्ताको तस्तै अवस्थामा हामी यहाँहरूमा गतिविधि प्रस्तुत गरिरहेका छौँ र यो गङ्गा स्नानको पनि यहाँहरूमा हामीले जस्ताको तस्तै गतिविधिहरू प्रस्तुत गरेका छौँ। र अब हामी सँगै आरती गर्छौँ र यो पावन क्षेत्रको, यो दिव्य क्षेत्रको महत्व र महिमा र यहाँ आउने भक्तजनहरू के भन्छन् त, यहाँ आउने भक्तजनका आवाजहरूलाई पनि जस्ताको तस्तै यहाँहरूमा प्रस्तुत गर्छौँ। र तपाईँहरू सायद देवघाट धाम आउनुभयो अथवा आउनुभएको छैन यदि भने पनि तपाईँहरूले घरैबाट यहाँको कृपा पक्कै पनि ग्रहण गर्नुहुनेछ। ओम जय होस्।
देवघाट तीर्थको वैदिक सत्य सनातन धर्मको शालग्राम भगवान लैजाऊ वैकुण्ठ, गाई गंगा तुलसी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हे शालग्राम भगवान लैजाऊ वैकुण्ठ, गाई गंगा तुलसी दामोदर कुण्ड, गाई गंगा तुलसी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हे शालग्राम भगवान लैजाऊ वैकुण्ठ। एकादशी तुलसी तिलको दान, हामीलाई पनि तिम्रै साथमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि तिम्रै साथमा लैजाऊ भगवान। ए हामीलाई पनि तिम्रै साथमा लैजाऊ भगवान, लैजाऊ भगवान, अब लैजाऊ भगवान, हामीलाई पनि तिम्रै साथमा लैजाऊ भगवान, हे हामीलाई पनि तिम्रै साथमा लैजाऊ भगवान। देवघाट धामको वैदिक सत्य सनातन धर्मको श्यामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन हरि दया गरी दर्शन दे, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
यस आरतीमा हामीले हाम्रो गलेश्वर आश्रमका पूजनीय स्वामीज्यूलाई, अद्वैतानन्द स्वामीजीलाई बोलाएका छौँ। उहाँ भर्खरै आइपुग्नु भएको छ। एकचोटि सबैले करतल ध्वनिका साथ ताली बजाएर हाम्रो उहाँलाई स्वागत गरौँ। आजको प्रमुख अतिथि हाम्रो स्वामीजीलाई।
हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। श्रीनारायणी सलिलशिक्रं जटाकरालं गौरी निरन्तर विभूषित वामभागम् चन्द्रार्कवह्निनयनान्वित पञ्चवक्तव वन्दे प्रभु पशुपति शिरसा नतेन। नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरवन्दित दिव्यरूपम् भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नारायण, भावानुसारेण सदा नारायण। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मतिहेश्वमनेकवरं तव नौमि सरस्वती पादयुगं परिपूर्ण मनोरथधामनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोपीतसेवित पादतलं तव नौमि सरस्वती पादयुगम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जगदीश। ॐ हर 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 महादेव गिरि कैलास निवास गण संसाचारे शिव गण संसाचारे मुण्डमाला च गलामा मुण्डमाला च गलामा रूप च भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका कर्म शिव प्रभुका कर्म। परमानन्द मगन है परमानन्द मगन है जान्छन् पार्वती। ॐ हर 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 महादेव। बाबा भोलेनाथ
यो आरतीमा आइपुगेका छौँ होइन। यो पावन बागमती गङ्गा आरती जहिले पनि पशुपति क्षेत्रमा सञ्चालन हुन्थ्यो भने आज यो नारायणी गङ्गामा आएर हामी आरती गर्दैछौँ। किन यहाँ आरती गर्नुपर्छ?
यो आरती गर्नुको मतलब चाहिँ के अरे संस्कृत शब्दमा पहिले त हामीले बुझ्नु पर्यो आरती के हो, आरती किन गरिन्छ, आरती कसलाई गरिन्छ, आरतीको महत्व के हो। यसबाट चाहिँ भन्नुपर्दा संस्कृत शब्द आरती शब्दबाट बनेको हो। आको अर्थ पूर्ण र रतिको अर्थ प्रेम हो। यसरी ईश्वरप्रतिको प्रेम नै आरती हो। हामीले आरतीबाट ईश्वरप्रतिको प्रेमलाई दर्शाउनको निम्ति हामी आरती गर्छौँ, हामी पूजा गर्छौँ, हामी हाम्रो अनन्य भावहरू दर्शाउँछौँ। जब केही चाहिने कामहरू गर्दा केही चाहिने तलमाथि परिसकेको हुन्छ, जब आरती गरिन्छ त्यो पूर्ण हुन्छ, पूर्ण हुन्छ। र आरती हामीले 2064 सालदेखि पशुपति गङ्गा आरतीमा हामीले सुरु गरेका छौँ। यसै गरेर यो देवघाटमा पनि नित्य रूपमा अनन्त रूपमा चाहिँ प्रकाश बलिरहेको, दीप बलिरहेको होस्। यहाँ पनि चाहिँ अब जसरी हाम्रो बागमतीमा आउँछ नि, यहाँ पनि सबै चाहिँ भक्तहरूको यो त ठाउँै देवघाट हो। देवघट्ट भनेको देव भनेको त भगवानहरू, घट्ट भनेको नुहाउने ठाउँहरू हुन्छ। त्यो देवघट्टबाट अपभ्रंश भएर देवघाट भएको, यो भगवानहरूको नुहाउने स्थानहरू भएको हुनाले यो त अति पवित्र तीर्थस्थल हो। पशुपति क्षेत्र चाहिँ पशुपतिनाथको भने यो गङ्गाको क्षेत्र हो, उमा महेश्वरको क्षेत्र हो। त्यसैले चाहिँ हामीले
यो विशेष गरी पशुपति समितिले यहाँ सञ्चालन हुने आरतीलाई विशेष समर्थन गर्छ होइन र यहाँहरूले निरन्तर रूपमा लाग्नुहुन्छ।
गर्छ, पूर्ण रूपमा गर्छ।
यतापट्टि हाम्रो साधुरामजी यहाँ आरती सुरुवात गर्दै हुनुहुन्छ। जसरी चाहिँ आज पशुपति क्षेत्रको तर्फबाट पनि आएर आरती गर्नुभएको छ, तपाईँहरूले चाहिँ के महसुस गरिरहनु भएको छ? भनौँ न, अब कसरी अगाडि बढ्ने सोच बनाउँदै हुनुहुन्छ?
यो देवघाट धाम भनेको अलिकति बढी सनातन धर्म हाम्रो माताजीले भन्नुभयो र ओमकार ध्वनि र हाम्रो जनार्दन दाईलाई म यो भित्रदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कुना कुनामा ओमकार ध्वनिले गरेका प्रचार, इतिहास देखाएका बाटा, धर्म प्रचार गरेका हिन्दू धर्मको राष्ट्रको एउटा चाहिँ विरोधमा फिल्ममा उत्रेर गएको चाहिँ इतिहास, यो ओमकार ध्वनिलाई म भित्रदेखि धन्यवाद दिन चाहन्छु। र अथवा सबैले मिलेर यसमा अगाडि बढाएर हाम्रो पशुपति राष्ट्रको यो सम्पत्ति हो, राष्ट्रलाई जोगाउँछ भन्ने सरसल्लाह भइरहेको छ, समर्थन सरसल्लाह आइरहेको छ।
सबैको समर्थन भइरहेछ, तपाईँहरूलाई
र हाम्रो जुन विधान पास गर्यो, हाम्रो देवीप्रसाद सचिवजी हुनुहुन्छ र त्यसभित्र यहाँलाई कसरी जाने के गर्ने भन्ने हाम्रो छलफल भइरहेको छ, बढ्दै गइरहेको छ।
निरन्तर अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढ्नुहोस्। मसँगै हाम्रो पशुपति आरती तथा गङ्गा बागमती आरती समितिका अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ। आज यहाँ आरती गर्नुको पछाडि कारण के हो खास?
थिएन। हामी 7 वर्ष करिब अगाडि यस्तै माघे सङ्क्रान्तिको मेलामा हामीले 3 पटक आरती गऱ्यौँ।
हजुर हजुर हजुर,
माघे सङ्क्रान्तिको दिन बिहान गऱ्यौँ, अनि त्यो दिन बेलुका गऱ्यौँ, अनि भोलिपल्ट 2 गते पनि हामीले आरती सम्पादन गऱ्यौँ। त्यो बेलामा एकजना भक्तले 67 सालभन्दा पनि मेरो विचारमा अझ धेरै अगाडि होला, करिब 7 वर्ष जति अगाडि हो।
67 सालमा। हजुर हजुर
अनि एउटा भक्तले हामी पनि यस्तै आरती जुन पशुपतिमा हुन्छ त्यस्तै आरती देवघाटमा गर्न चाहन्छौँ, तपाईँहरूले आएर अहिलेको मेलामा प्रदर्शन गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नुभयो। ऊ नारायणघाटको एकजना भक्त हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ उहाँको अहिले, र उहाँकै प्रेरणामा हामी यहाँ आयौँ। हाम्रो चाहना पनि थियो र हामीले आरती गऱ्यौँ। त्यतिखेर उहाँको पहलमा हामीले पारिपट्टिको घाटबाट आरती सम्पादन गरेका हौँ। र मलाई त्यतिखेर त्यो देवघाटका सबै देवी देवताहरू र गङ्गा मातासँग मैले भित्रबाट के प्रार्थना गरेको थिएँ भने यो आरती सधैँ अब निरन्तर चलोस्, यसै गरी चलोस् भन्ने मैले प्रार्थना गरेको थिएँ। र उहाँ भक्तजनहरूलाई जो जो भक्तले हामीलाई यहाँ आरती गराउनलाई सहयोग गर्नुभयो त्यतिखेर उहाँलाई मैले भनेको पनि थिएँ र उहाँको चाहना पनि थियो। दैव यहाँ के छ भने दैव इच्छा बलिएसी मम इच्छा भन्दा दैव इच्छा बलि हुन्छ भन्ने हाम्रो नीतिमा छ। सायद त्यो उहाँको इच्छा पूर्ण हुन सकेन, के के विविध अब त्यहाँ बाधा व्यवधानहरू आइपऱ्यो होला। तर त्यसभन्दा पछाडि संयोग हो, तपाईँलाई पनि याद छ, तपाईँकै अफिसमा म एक दिन गएको थिएँ केही वर्ष अगाडि, त्यो मलाई यकिन डेट याद छैन, तर उहाँ पनि त्यहाँ हुनुहुँदो रहेछ र अर्को एकजना साथी पनि हुनुहुन्थ्यो उहाँसँग। उहाँले आरतीको बारेमा प्रश्न गर्नुभयो, मैले बताएँ र मैले उहाँलाई के सुझाव दिएको थिएँ भने हेर्नुहोस् साधुरामजी, आरती सुरु गर्ने त राम्रो काम हो, तर सुरु गरेको आरती निरन्तर चल्नुपर्छ है। आज गऱ्यो फेरि भोलि त्यो हराएर गयो भने त्यसको महिमा हुँदैन। त्यस कारणले जुन हामी सत्कर्म गर्छौँ, सत्कर्म सद्विचारबाटै सुरु हुने हो, सद्विचारबाट सुरु भएको कर्म निरन्तर चल्छ। तपाईँ त्यो व्यवस्था मिलाउनुहोस्, त्यहाँका सबै स्थानीयसँग सल्लाह गर्नुहोस्। हामीले त एक दिन आएर प्रदर्शन गराइदिने हो, तपाईँहरूलाई सहयोग गर्ने हो, देखाउने हो, सिकाउने हो, हामीले त्यो कुरा गर्छौँ। तर त्यहाँ गर्नुपर्ने तपाईँहरूकै जिम्मा हो। किन मैले ठाने उहाँ यहीँकै हुनुहुन्छ, तर उहाँ पनि होइन रहेछ, भक्तपुरतिरको बासिन्दा हो, तैपनि यहाँ आएर उहाँले अहिले सुरुवात गर्नुभएको छ। हाम्रो त्यो 7 वर्ष अगाडिको सङ्कल्प अहिले उहाँले अगाडि निमित्त भएर सायद उहाँलाई यहाँका देवी देवताहरूले अनि गङ्गा माताको प्रतिनिधि भएर उहाँलाई आशीर्वाद दिनुभयो।
त्यस कारणले उहाँले सुरुवात गर्नुभयो। सायद उहाँले भनेअनुसार यो जेठ 2 गतेबाट यो निरन्तर चलेको छ। तर हामीले हिजो बेलुका हेर्दाखेरि हिजो बेलुका हामी उहाँहरूको जस्तो रूपको आरती थियो त्यसैमा सहभागी भयौँ। हामी अहिले यहाँ ढिलो पनि भयो, हामीले आफ्नो व्यवस्था अनुसार गर्न हामीले यहाँ भ्याएनौँ। तर मलाई के लाग्यो भने उहाँले गरेको आरतीलाई अब हाम्रै किसिमले त्यसलाई चाहिँ मोडिफाई गरेर चलायो भने त्यो बढी आकर्षण हुन्छ, अझ बढी आकर्षित हुन्छ।
व्यवस्थित गर्यो भने आकर्षण हुन्छ। अध्यक्षज्यू, जस्तो यो आरती समितिले चाहिँ जसरी काठमाडौँ पशुपतिनाथको आरती गरिरहेको छ, त्यस्तै गरी ठाउँ ठाउँमा पनि अहिले यहाँ आएर पनि समर्थन जुटाइरहेको छ। तपाईँले के सन्देश दिनुहुन्छ देवघाटवासीहरूलाई?
देवघाटवासीहरूलाई मेरो एउटै सन्देश के छ भने हामी नेपाल राष्ट्रका देवी देवताका क्षेत्रका बासिन्दा हौँ, हामी तिनैका सन्तति हौँ। त्यस कारणले हाम्रो धर्म, संस्कृति, परम्परा, मर्यादा जे छ तिनीहरूलाई भुल्नु हुँदैन। तिनीहरूलाई नभुल्नको लागि हामीले यस्तै कृत्यहरू गर्नुपर्छ। यदि हामीले यस्तो कृत्य गरेनौँ, बढाएनौँ भने हामीलाई हाम्रो धर्म संस्कृति मासिँदै गएको छ। क्रिस्चियनिटीले अहिले चाहिँ हामीलाई पेलिरहेको छ। उनीहरूले प्रलोभनमा पारेर हाम्रा सोझा साझा अपठित यस्ता ग्रामीण जनताहरूलाई उनीहरूले भ्रममा पारिरहेका छन्। यो भ्रम अहिले गर्नु भनेको मतलब के हो भने हाम्रो धर्म संस्कृतिमाथिको ठुलो एउटा यो चाहिँ अब आघात हो। त्यो आघात गर्न हामीले दिनु हुँदैन। त्यो आघात गर्न नदिन हामी गएर कुस्ती खेल्ने होइन कि हामीले हाम्रा यस्तै आफ्ना धार्मिक कृत्यहरूलाई हरेक ठाउँमा हरेक क्षेत्रमा पुर्याउनुपर्छ, सञ्चालन गर्नुपर्छ र स्थानीय जनताहरूलाई जागरुक बनाउनुपर्छ, चेतनशील बनाउनुपर्छ, आफ्नो धार्मिक कृत्यमा चेतनशील हुनुपर्छ भन्ने हाम्रो सन्देश दिने हाम्रो अभियान हो।
यो
जेठ 2 गते यो संस्कार दर्ता गरेर निरन्तर गर्दै आइयो। अब मेरो चाहिँ यो ओमकार ध्वनि समक्षबाट के आवाज जान अनुरोध गर्छु भने प्रत्येक नेपाली, हाम्रो राष्ट्र नेपालीहरूले एक एक रुपियाँ दिँदा 3 करोड हुनेछ, 2 रुपियाँ दिँदा 6 करोड हुनेछ, 3 रुपियाँ दिँदा 9 करोड हुनेछ। 9 करोड रुपियाँ भइसकेपछि यो आरती निरन्तर चल्छ भनेर मैले यहाँ दिन प्रतिदिन हात जोड्दैछु।
दर्शनको लागि आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो छ हामीलाई त, साह्रै हिँडिरहन पाएको छ। यस्तोमा सबैजना आफ्नो धर्मको आस्था लिएर भगवानहरूले रक्षा गरोस् भनेर हाम्रो हिन्दू जातिहरूले हामी हिन्दू धर्म गरेर हिँड्न परिरहेछ। सबैजनाले यसै गरी लाग्दिएदेखि एउटा राम्रो हुन्थ्यो।
राम्रो छ। हामीले यस्तो तीर्थ स्थलमा आएर आरती गर्न पाउनु नै हाम्रो ठुलो सौभाग्य रहेको छ। फेरि हामीलाई एकदम सौभाग्य मान्नुपर्छ यस्तो ठाउँमा आएर चाहिँ हामीले आरती गर्न पाउँदाखेरि। ओमकार धुनीले हामीलाई यो देखाउनु पनि एकदम सौभाग्य हो।
आजीवन सदस्य
आजीवन सदस्य बनेको छौँ। यहाँ आएर हामीलाई सम्पूर्ण कुराहरूमा चाहिँ सहयोग पुर्याउनु भएको छ।
ओमकार धुनीबाट चाहिँ नि पहिलाचोटि आउँदैछु। पहिला पनि म एकचोटि देवघाट आइसकेको छु, तर यस्तो केही पनि थिएन। हामी सर घुम्यौँ र गयौँ, त्यति हो। अहिले चाहिँ नि यसो आउँदाखेरि चाहिँ खुब रमाइलो लाग्यो। हजुरहरू पनि ओमकार धुनी हेरिराख्नु भएको दर्शकवृन्दहरू एकचोटि हजुरहरू यहाँ नुहाउनलाई चाहिँ नि यो पावन तीर्थ यात्रामा चाहिँ नि एकचोटि आउनु हुन भन्ने अनुरोध गर्दछु।
दर्शकवृन्द, देवघाट धाम अत्यन्त पावन क्षेत्र र पशुपति गंगा बागमती आरती समिति जुन छ उक्त क्षेत्रबाट यहाँ आएर आरतीका गतिविधिहरूलाई नै अगाडि बढाइरहेका छौँ र यो क्रममा आरती सेवा समिति जो पशुपतिनाथ गंगा बागमती आरती सेवा समितिको उपाध्यक्ष एवं ओमकार धुनीको संरक्षक निरु देवी कार्कीज्यू मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। आज देवघाट क्षेत्रमा आएर आरतीको यो अभियान सुरुवात गरिएको छ, कस्तो भइरहेछ, के छ,
हिजो हामी यहाँ आइपुग्यौँ। यहाँ ओमकार धुनीको हामी इन्तजारमा थियौँ र हिजो पनि हामीले सन्ध्या आरती गऱ्यौँ। तर हिजो पनि हामीलाई अत्यन्त आनन्द आएको थियो। आज ओमकार धुनीको साथ गर्न पाउँदा अत्यन्त आनन्द आएको छ। र देवघाट जस्तो धाम हामीले गङ्गा आरती सधैँ गरिरहेका थियौँ, तर देवघाट जस्तो पावन स्थलमा आएर ओमकार धुनीसँग आएर गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ र सौभाग्य पनि आफूलाई ठान्दछौँ। र यस्तो चाहिँ पावन ठाउँमा चाहिँ हामीहरू फेरि फेरि गएर अन्त पनि गर्न पाऊँ भन्ने गर्छु।
के भन्नुहुन्छ देवघाट धामबाट हाम्रा दर्शकहरूलाई?
तपाईँहरू देवघाटमा आउनुहोस् र तपाईँहरूले यो आरतीमा चाहिँ सहयोग गर्नुहोस् भन्ने ठान्छु। र तपाईँहरूले सहयोग गर्दाखेरि यहाँ राम्रो होस् र जस्तो अन्त गरिराख्नु छ त्यस्तो देवघाटमा पनि होस् र निरन्तर यो आरती चाहिँ चलिरहोस्।
दर्शकवृन्द, हामी सबैजना पावन देवघाट धाममा यो जुन पावन सङ्गममा स्नान गरेर फर्किएका छौँ र अहिले फर्किएर यहाँ आइसक्दा यहाँहरूले देखिरहनु भएको छ, मेरो साथमा ओमकार ध्वनिको तीर्थयात्रीहरू हुनुहुन्छ, मसँगै डम्बर थापाज्यूसँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई। आज हाम्रो यात्रामा सँगै हुनुभयो, दर्शन गर्नुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै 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 रमाइलो लाग्यो।
हजुर
मैले त यो टिभीमा हेरेर थाहा पाएर मात्रै आएको हो, होइन योभन्दा पहिला म आएको पनि थिइनँ।
हजुर हजुर,
आज साह्रै खुसी लाग्यो, साह्रै रमाइलो लाग्यो। मेरो बुढी चाहिँ एकछिन हराएर मात्रै दुःख लाग्यो।
भेटिनु भएछ त झन् होइन? जय होस्, बुढेसकालमा झन्डै हराउनु भएको होइन?
हजुर नि, दुई ठाउँ पुलिस भाषामा गएँ, हराएर झन्डै गाई जात्रा पऱ्यो।
जय होस्, केही छैन, जे भए पनि यो कृपा, भगवानको कृपा ग्रहण गर्न हामी आएका छौँ। मैले यतापट्टि सँगै देख्दैछु, कलमसीबाट अगाडि आउनुहोस् एकचोटि। आज यो यात्रामा तपाईँ ओमकार ध्वनिको साथमा रहनुभयो होइन? देवघाटको दर्शन गर्दाखेरि के पाइँदो रहेछ?
पुण्य, आत्मा सन्तुष्टि होइन, भगवान्ले मलाई केही दिनुभयो, मैले भगवान्प्रति केही आस्था गरेको थिएँ भन्ने त्यही नै त्यसो
जे होस्, आफूले गरेका सत्कर्महरूको प्रभावले आज यो स्थानमा आए, धेरै व्यक्तिसँग भेटे जस्तो लागिरहेछ, खुसी हुनुहुन्छ।
आएँ हो लागिरहेको छ एकदम।
म फेरि यता अर्को दिदीलाई बोलाउन चाहन्छु। दिदी अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो आज यो देवघाटको यात्रा गर्नुभएको छ, देवघाट स्नान, मकर स्नान गर्नुभएको छ, के प्राप्त गर्ने जस्तो महसुस गर्दै हुनुहुन्छ यहाँले?
हिँड्दै हिँड्दै गर्नु म त्यही हो, अब हजुरले भने जस्तै कुनै समयमा राम्रो काम गरेको भएर यहाँ आइयो, खुसी लाग्यो, हजुर सबैसँग भेटियो होइन, रमाइलो लाग्यो।
हजुर,